आज हामी राइड विथ लाइफलाइन अछाम कार्यक्रमको यो तेस्रो श्रृङ्खलामा, तेस्रो चरणमा, आज तेस्रो दिनको कार्यक्रममा हामी यो यता चाँगुनारायण वार्ड नम्बर कति नम्बर वाडा? 6 नम्बरको वाडाको वाडा अध्यक्षज्यूसँग हामी यहाँ छौँ। हामी यहाँ तपाईँहरूकोमा यो सरसफाइ कार्यक्रम गरेर जाने क्रममा तपाईँले हामीलाई यहाँ स्वागत गर्न यहाँ आइदिनु भएको छ, तपाईँलाई धन्यवाद छ। हाम्रो केही कुरा वाडा अध्यक्षज्यूबाट सुरु
अछामका अछामी साथीहरू, अछामी साथीहरू, राइड विथ लाइफलाइन अछामका सम्पूर्ण साथीहरूलाई चाँगुनारायण नगरपालिकाकै शिर मात्र नभइकन देशकै शिरको रूपमा रहेको 2165 मिटरको उचाइमा रहेको देशकै प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक अत्यन्तै ख्यातिप्राप्त चर्चित एउटा डेस्टिनेसनको रूपमा स्थापित भएको नगरकोटमा सम्पूर्ण अछामी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
खल्तीमा राख्नुहुन्छ कि यहीँ फाल्नुहुन्छ? कहाँ छ डस्टबिन?
डस्टबिन हुँदा हुँदै अब बाहिरतिर खानु भएन।
एकदम सबैलाई चाहिँ यो जानकारी चाहिँ दिलाउनु कि एउटा सचेत नागरिक भइसकेपछि खाएको कुराहरू सही ठाउँमा राखौँ।
साथीहरूलाई के भन्न चाहन्छु भने साथीभाइ तथा दिदीबहिनीहरू सबै जो जो हुनुहुन्छ यस्तो ठाउँमा आएर ड्रिङ्क गरेर तपाईँको सिसाको बोतलहरू यताउति नफालिदिनु होला। एउटा सानो हामी सबैले आफ्नो ठाउँबाट एउटा सानो सानो सरसफाइ भन्दाखेरि अब तपाईँहरूले आएर सरसफाइ गर्नुपर्छ भन्ने हुँदैन होइन। तपाईँहरूले आएर फोहोर नगरिदियो भने अटोमेटिक सरसफाइ भइहाल्छ कि, आफै सरसफाइ भइहाल्छ कि। त्यो चाहिँ एकदम चेतना हुनु पऱ्यो कि हामीमा।
मेरो नाम चाहिँ पुष्प खत्री। आज चाहिँ हाम्रो यो लाइफलाइन अछामको तेस्रो राइड, फर्स्ट राइड चाहिँ हाम्रो गुन्डुमा, सेकेन्ड चाहिँ लाखुरी भन्ज्याङ, अहिले यो हाम्रो तेस्रो चाहिँ यो नगरकोटको भ्यू टावरमा हामीले सरसफाइ गरिसकेका छौँ।
अब यार यो त यति सिसा कि है, मान्छेले यो के अरे दारू खाएर सिसा जता पाए त्यति फालेको छ, अनि यो पुरै सिसाको हो कि, ए बोक्न पनि लास्टै गाह्रो भइरहेको छ हामीहरूलाई।
यो लाइफलाइन अछामको तेस्रो राइडमा चाहिँ आबद्ध भएको हो। यहाँभन्दा अगाडि म चाहिँ आएको थिइनँ खासै, तर अब यो मैले देख्दा साह्रै विकृति देखेँ। सबैहरूले आफ्नो ठाउँबाट आउनुहुन्छ, घुम्नुहुन्छ। यो पर्यटकीय स्थल हो, राम्रो हो, घुमाउनु पर्यो, नेपाललाई चिनाउनु पर्यो। तर ठुला ठुला आदर्शका कुरा गरेर नेपाल बन्दैन। पहिला हामी आफै सफा मात्र भएर देश बन्दैन। देश बनाउनुको लागि देश नै सफा हुनु पर्यो।
अनि तपाईँहरू यदि अर्कोचोटि पनि आउनुहुन्छ भने सके सफा गर्नु, नसके फोहोरै नगर्नु। आफ्नो फोहोर चाहिँ यसरी लिएर हेर्नुहोस् त, 8848को बोतलहरू पनि छ यहाँ, थुप्रै पानीको बोतलदेखि लिएर।
आज चाहिँ हामी लगभग 20-22जना जति यो सरसफाइ अभियानमा सहभागी छौँ। एकदमै खुसी लागेको छ यहाँ यो सरसफाइ अभियानमा जोडिनु भएकोमा सम्पूर्ण अछामी साथीभाइहरू जोडेको देख्दा एकदमै खुसी व्यक्त गर्न चाहन्छु। ल अब हामी सरसफाइ यसपछि हामी अझ फेरि अरू सरसफाइ अभियान पनि सञ्चालन गर्नेछौँ, अरू डेस्टिनेसन चुज गर्नेछौँ। तपाईँहरू पनि यदि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो लाइफलाइन अछाममा जोडिन सक्नुहुन्छ। धन्यवाद।
यदि तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो लाइफलाइन अछामसँग जोडिनु होला होइन। Let's start the journey of Lifeline Achham and keep clean our surrounding.
उहाँले चाहिँ हामीलाई 2.5देखि 3 घन्टाको चाहिँ समय दिनुभएको थियो। हामीसँगै जोडिएर चाहिँ यो नगरकोट सरसफाइमा चाहिँ आफ्नो यहाँको स्थानीय तहको नेतृत्वलाई ल्याएर चाहिँ साथ सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ हामी समग्र लाइफलाइन अछामको तर्फबाट चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद मित्र, फेरि पनि नमस्कार। म धनबहादुर लामा, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 नगरकोटको वडा अध्यक्ष। जुन यो लाइफलाइन अछामका अछामी मित्रहरूले जुन यो नगरकोटलाई एउटा आफ्नो यो तेस्रो सिजन भन्नुभएन यो सिजन अन्तर्गत जुन नगरकोटलाई जुन डेस्टिनेसन जुन तपाईँले चुन्नुभएको छ, त्यसमा एकदम हाम्रो सिङ्गो नगरकोटको तर्फबाट हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ। जुन यहाँ एकदमै ऊर्जाशील युवा साथीहरूले यस क्षेत्रकोलाई पनि आफ्नो पनि उद्देश्य प्राप्ति गर्ने, एक्सपिरियन्स पनि गेन गर्ने, होइन, रमाइलो पनि गर्ने र सँगसँगै आफ्नो चाहिँ सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा नगरकोटको टावर क्षेत्रमा यता छरिरहेका फोहोरहरूलाई चाहिँ सङ्कलन गरेर व्यवस्थित गर्ने र सिङ्गो नगरकोटमा आउने देशवासी र विदेशी स्वयंले पनि एउटा चाहिँ सन्देश दिने, सरसफाइ जथाभावी फोहोर जथाभावी गर्नु हुँदैन, यसलाई सरसफाइ गर्नुपर्छ भन्ने जुन सन्देश दिने जुन बनाउने तयारी पनि गर्नुभयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छौँ। र भोलिका दिनमा नगरकोट आउनुहोला, एनी टाइम धनबहादुर लामालाई सम्झिनु होला। Friendship are the better than money in the purse भन्छ नि, friends are the market better than money in the purse भन्छ नि। अब हामीसँग म अछाम गयो भने अछाम मित्रले पक्कै पनि मलाई सहयोग गर्ने होला, होइन? तपाईँ नगरकोट आउँदाखेरि म सहयोग गर्न तत्पर छु। तपाईँहरूलाई सबैलाई जोडिने मौका पाएँ, सबैजना चिन्ने मौका पनि पाएँ। र
हामी पनि तपाईँलाई रामारोशन, खप्तड, बडीमालिका लगायतका सुदूरपश्चिमका एकदमै पर्यटकीय क्षेत्रमा देख्न पाऊँ, हामीले पनि त्यो आशा गरेका छौँ होइन। त्यही सँगसँगै आजको साथ सहयोगबाट चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ। हस्।
आज यो नगरकोटमा आइपुग्यौँ। नगरकोटको भ्यू टावरदेखि यो मैदान र यो माथिको जम्मै यो बाटोहरू हामीले सरसफाइ गऱ्यौँ। यो लाइफलाइन अछामका साथीहरूले जसरी हामीले सरसफाइ गरेर यो आज यो कार्यक्रम सम्पन्न गरेको छ, यसले चाहिँ आशा छ राम्रो सन्देश दिएको होला र आगामी दिनमा पनि यो ठाउँमा फोहोर गर्ने साथीहरू, फोहोर गर्ने व्यक्तिहरूले पनि फोहोर नगर्नुहोला र डस्टबिनमा राख्नुहोला भन्ने सन्देश पनि हामीले दिन चाहेका छौँ। र जे होस् अछामका करिब 30 जना साथीहरूको चाहिँ उत्कृष्ट सहभागिता भएको छ, त्यसमा म खुसी लागेको छ। र अछामका साथीहरूले सम्पूर्ण साथीहरूलाई पनि यो यहाँ यही ठाउँबाट जो जो भ्यालीमा हुनुहुन्छ र अछाममा पनि हुनुहुन्छ, लाइफलाइन अछामले यो उत्कृष्ट कार्यक्रम गरिरहेको छ। यही कार्यक्रममा चाहिँ तपाईँहरूले आबद्ध भएर समाजसेवा र परोपकारका कामहरू चाहिँ तपाईँहरूले गर्न पाउनुहुनेछ, गर्न सक्नुहुनेछ र यसमा जोडिनु हुन सम्पूर्णलाई आह्वान गर्दै र यो कार्यक्रमको निरन्तरताको शुभकामना दिँदै लाइफलाइन अछामलाई बधाई र शुभकामना भन्दै म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद, नमस्कार।